दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ रविन राई। नमस्कार,
नमस्कार, जय माटो जय देश।
स्वागत छ हजुरलाई।
धन्यवाद, धेरै धेरै धन्यवाद।
तपाईँ एउटा माटोको समर्थक देखिन्छ हैन?
हजुर हजुर
सञ्जालमा पनि तपाईँले एक किसिमको चाहिँ माटोलाई अगाडि बढाउने तरिकाले अभिव्यक्ति अथवा सूचना प्रसार गरिराख्नुहुन्छ। खास तपाईँले माटोलाई मन पराउनुको कारण?
हजुर। माटोलाई मन पराउनुको कारण माटोलाई भन्दा पनि सर के हो भने अहिले चाहिँ अब म जन्मेको लगभग 38 वर्ष भइसक्यो हेर्नुहोस्। अहिलेसम्म चाहिँ देशको पक्षमा, जनताको पक्षमा, गरिबको पक्षमा बोल्ने भनेको एउटा हर्क साम्पाङ सर लाग्यो र उहाँको विचारहरूलाई चाहिँ अलिकति केही देशको लागि हो कि भनेर उहाँलाई समर्थन गरेको र भ्रष्टाचारमा नमुचिएको, देश विरुद्ध राष्ट्रघाती सम्झौताहरू नगरेको एउटा व्यक्ति भएको कारणले मैले उहाँको विचारलाई समर्थन गर्दा गर्दै उहाँले पार्टी पनि खोल्नुभयो ठ्याक्कै। अनि माटो एउटा पृथ्वीमा भइसकेपछि माटोमै हरेक कुरा हामी उत्पादन गरेको खाइन्छ, माटोमै टेकेर हुर्केको मान्छे, अनि त्यही भएर अहिले हर्क साम्पाङ र माटोलाई समर्थन गर्नुको कारण त्यति मात्रै हो सर। अरू
अब तपाईँ अहिले भर्खर साइकलबाट कता कता हिँडेर आइपुग्दै हुनुहुन्थ्यो, ठ्याक्कै यहाँनिर सरसफाइ टोलीलाई तपाईँले जम्बो आधी दर्जन जति खानु है तपाईँहरू, म चाहिँ आउनु सकिनँ काममा भनेर भन्नुभयो। यो चाहिँ के तपाईँको भित्री आत्मादेखि थियो कि खास के थियो त?
हजुर हजुर, यो चाहिँ म माथि यसो साइक्लिङ जाँदै थिएँ अनि बिचमा जाँदाखेरि चाहिँ थोरै देखेको थिएँ 10-15 जना, फर्किने बेलामा चाहिँ अलि सङ्ख्या बढ्नु भएछ। अनि यो तातो घाममा म पनि अब मनैदेखि चाहँदा चाहँदै पनि अब यहाँ सक्दिनँ, मेरो चाहिँ अलिक सानो काम छ घरमा, त्यही भएर चाहिँ अब यसो खाजा पानी चिसो खानुहोस्। त्यो 6वटा जम्बुले हुने त के होइन उहाँलाई, तर यसो मुख भिज्छ कि भनेर त्यो सहयोग गरेको। तर यो चाहिँ तपाईँको जुन जम्मा तपाईँको प्रश्न छ मनैदेखि कि भन्ने कुरा, मनैदेखि अझ ठुलो ठुलो मेरो त सहयोग गर्ने मन छ, तर अब आर्थिक पनि हेर्नुपर्छ, तर मनैदेखि नै हो सर यो, त्यस्तो देखाउनुको लागि केही पनि होइन सर त्यो।
अहिले अब श्रम संस्कृति पार्टीलाई एक त थरीले क्युआर पार्टी, क्युआर देखाएर क्युआरबाट पैसा मागेर श्रमदानको नाउँमा लुटिरहेछ भन्ने कुरा छ। तपाईँको चाहिँ के छ त यो विषयमा?
यो
लुटिरहेछ त श्रमदान के अरे श्रम संस्कृति पार्टीले?
मलाई त त्यो विरोधीले त जसरी पनि विरोध गरिहाल्छन् सर, हेर्नु होइन, त्यो क्युआर मार्फत श्रम संस्कृति पार्टीले लुट्यो भनेर भन्ने मान्छेले चाहिँ कुनै दिन आफ्नै आमा बुवालाई के भन्छ भने म धरतीमा किन जन्मेँ, मलाई किन जन्माइस् भनेर आमाको पनि विरोध गर्नु बेर लाउँदैन। किनकि लुटेको भएदेखि त होइन, अब दार्चुलामा तपाईँले हिजो अस्तिको दिन देखिसक्नुभयो होला, दार्चुलाको दुमलिङमा त्यहाँका स्थानीयवासीलाई त केही हदसम्म त 2 घन्टा 3 घन्टा हिँड्नुपर्ने बाटो एटलिस्ट 6 मिनटमा सकिन्छ भने अब त्यो लुटेको कि नलुटेको भन्ने चाहिँ त्यो विरोधीले नै विचार गर्ने कुरा हो। यसमा हामी चाहिँ निस्वार्थ भावले देशको सेवा गर्ने हो, माटोको सेवा गर्ने हो, देशको पक्षमा उभिने हो। अब क्युआर भन्नेले भनोस् जेसुकै भनोस्, तर यो मलाई चाहिँ त्यस्तो लाग्दैन, लुटेको जस्तो चाहिँ मलाई लागेको छैन।
भनेपछि अब अहिले हर्क साम्पाङले दुईटा इतिहास रच्यो भन्छ हैन?
हजुर
98 दिनमा कोकाबाट 42 किलोमिटर चाहिँ पानी ल्याएर एउटा, अर्को दार्चुलामा 85 दिनमा झोलुङ्गे पुल बनाएर दुईटा इतिहास रच्यो भन्छ।
हजुर।
तपाईँलाई के लाग्छ, हर्क साम्पाङले दुईटा इतिहास रचेकै हो त?
इतिहास यो हामीले यस लिस्ट बाहिर बाहिर हेर्दाखेरि दुईवटा इतिहास होला, तर यहाँ धरानभित्र पनि थुप्रै इतिहासहरू छन्। यो 98 दिन कोकाको पानी, त्यस पछाडि उता 2.5 महिनामा पुल बन्ने त त्यो त इतिहास त ठुलो इतिहास भइहाल्यो होइन। त्यो पनि मैले रिसर्च गरे अनुसार त्यो करोडभन्दा माथिको लगानी अरे त्यो, त्यहाँ 5चोटि कि 3चोटि चाहिँ त्यहाँनिर सर्वे भइसकेको अरे, करोडभन्दा माथि लाग्छ भनेर चाहिँ त्यो दार्चुलाको दुमलिङमा सर्वे गरिएको रहेछ। तर श्रमदाताहरूले निस्वार्थ भावमा सहयोग गरेर यतिका छोटो समयमा सकेसम्म कम लगानीमा, अब यसको आय व्यय त आउन बाँकी नै छ, के कति खर्च भयो के भन्ने त होइन, आउला, अब सार्वजनिक गर्छौँ भन्नुभएको छ, सायद धरानबाटै गर्नुहोला। अनि कोकाको पानी रह्यो तपाईँको भनाइअनुसार, त्यो पनि इतिहास हो। तर धरानभित्र साना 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 यस्ता धेरै कुराहरू भएको छन् जुन 753वटा पालिकामा भएको छैन। धरानमा गणतन्त्र पछाडि सरकारको लगानीमा सञ्चालन भएका उद्योगहरू पनि छन्। 753वटामा काहीँ पनि गणतन्त्र पछाडि उद्योग धन्दा खोलिएको छैन, बरु बन्द गरिएको छ। साना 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 हामीले माथि श्रम संस्कृति पार्कको उदाहरण देख्छौँ। हामीले के देख्छौँ भने त्यो ढुङ्गै ढुङ्गा भएको ठाउँमा हर्काले, हर्का पनि कहाँ भन्छन् र हर्के हलदार पास्टर भन्छ नि, ठिक छ हलदार पास्टरले नै, तर त्यसरी विकास गर्नुभएको छ। हामीले के हेर्छौँ, त्यहाँ फुल रोपेको, देखेको छौँ। तर त मान्छेले कति रोजगार पायो भन्ने पनि रहन्छ नि सर। त्यहाँ टेम्पोवालाले एटलिस्ट रोजगार पायो होला, त्यहाँ ममफुली बेच्नेले, बदाम बेच्नेले नि रोजगार पाएको होला। त्यहाँनिर म त्यो बाहिरपट्टि श्रम संस्कृतिको गेटनिर जहिले त्यहाँ तेजेन्द्र गन्धर्वजीहरू गीत गाइराखेको देख्छु सारङ्गीसँग, त्यो पनि एटलिस्ट रोजगार हो नि। हामीले त्यो हेर्ने कि नहेर्ने, त्यो मूल्याङ्कन गर्ने कि नगर्ने भन्ने चाहिँ मान्छेको यो अहिले मान्छेको त के छ भने सर, यो दिमागै कसरी हुन्छ कुरा काटौँ। मैले देखिरहेको थिएँ उतातिर अब हर्क साम्पाङ सरको श्रमदाताहरूले फेरि त्यो पुल श्रम संस्कृति पार्टीले बनाएको होइन, त्यो भनेको श्रमदाताहरूले त्यहाँ पार्टीगत भन्दा पनि त्यहाँ निस्वार्थ भावले सेवा गर्ने श्रमदाताहरू हुनुहुन्छ। श्रमदाताहरू पनि घरमा टन्नै हुने खाने कुबेरको जस्तो चाहिँ सुन चाँदी भएर बसी बसी सुती सुती खाने मान्छे होइनन्। तपाईँ हामी जस्तै हुन्, जसले चाहिँ देशको लागि म एक हप्ता श्रमदान गर्छु, त्यसको त यता त आर्थिक भए त फेरि उसले त ओभरटाइम गर्नुपर्ने हुन्छ। तर वर्ल्ड रेकर्डहरूको कुरा गर्दै जाँदाखेरि हो, वर्ल्ड रेकर्ड राखेको हो, त्यहाँ पनि पुलको पनि कोका मैले भनिसकेँ। धरानमा छोटा छोटा धेरै कुराहरू भएको छन् जुन मान्छेले मूल्याङ्कन गर्दैनन्, त्यो विरोध मात्रै गर्छन्। मैले भने विरोधीले किन मलाई जन्माइस् भनेर आमालाई पनि भोलि मुद्दा हाल्न बिर्सेन, यस्तो छन् सर। हेर्नु
भनेपछि धरानमा हर्क साम्पाङ आइकन विकासको महसुसै भएको छैन भनेर दलका चाहिँ मान्छेहरूले भनिरहेका छन्। तपाईँले फेरि हर्क साम्पाङले थुप्रै विकासहरू अगाडि बढाएका छन्, भइरहेको त धरानमा भन्ने कुरा गर्नुभएको छ।
हजुर,
धरान आएपछि त हर्क साम्पाङले झन् धरान बिगारो पहिलेको भन्दा भन्ने आरोप पनि छ नि हर्क साम्पाङलाई।
यस्तो छ, मैले पनि मिडियामा हेरिरहेको छु, हर्के हलदारले धरानलाई 30 वर्ष पछाडि धकेलेर गयो, 45 करोड बेरोजी निकाल्यो भनेर चाहिँ मान्छेहरूले केही हदसम्म बोलिरहेका छन्। तर कतिसम्म सत्यता हो भन्ने कुरा चाहिँ सानो उदाहरण हामी के दिउँ भने, हर्क साम्पाङ जति बेला धरानमा निर्वाचित हुनुभएको थिएन, त्योभन्दा अगाडि हाम्रै श्रीमतीहरू यो बिपीको जिटुमा रातिको 2 बजेसम्म पानी बोक्नुहुन्थ्यो। आमाहरू, दिदीहरू, बहिनीहरू सानो सानो नानी बाबु घरमा छोडेर अनि रातभरि पानी ओसार्नु पर्थ्यो। तर उहाँ आइसकेपछि पानी आउँछ, राति आउँछ, दिउँसो आउँछ, अब टाइमिङ मिलाएर आउँछ, कहिले अब पानी होला नहोला, पानी त छोडिराखेको हुन्छ। तर नेपालीको बानी के रहेछ भने सर, सुखको कुरा चाँडोभन्दा चाँडो बिर्सिने। हेर्नुहोस्, चाँडोभन्दा चाँडो बिर्सिने। हिजो हर्क आउनुभन्दा अगाडि धरानको हालत के थियो, पानीको स्थिति के थियो, यस्तो ककाकुल धरानलाई वर्ल्ड रेकर्ड राखेर पानी खुवाउनु भयो। तर त्यति बेला त मान्छेले त भगवान् माने नि त यहाँ त होइन, भगवान् माने। तर अहिले चाहिँ सुखको कुरा बिर्सिन्छ। त्यही भएर अहिले चाहिँ फेरि अहिले हर्कको कुरा काट्ने उनीहरू छन्, हिजो पानी खाने मान्छेहरू। फेरि हर्क सरले धरानको विकास गरेन भन्नु चाहिँ मलाई लाग्छ, मैले अघि नै जोडिसकेँ, त्यो मान्छेले कसलाई मुद्दा हाल्छ त्यो बारे उनीहरूको आफ्नो बुझाइ हो सर।
भनेपछि हर्क साम्पाङ आइकनको धरान कस्तो महसुस गर्नुभएको छ त तपाईँले?
धरान हुन त जोसुकै सरकार आए पनि, तिलक सर आए पनि, पहिला मनोज सर, मनोज म्याङमाङबो आउनुभन्दा अगाडि पनि एउटा नेताले, एउटा नेता पनि नभनौँ, हर्क सर एउटा अगुवा भनौँ न होइन, नेताले जहिले पनि आदेश दिन्छ र कार्यकर्तालाई गराउँछ, अगुवाले चाहिँ आफू पनि गर्छ र गराउँछ होइन। अनि नेता जोसुकै आए पनि उहाँहरूले चाहिँ भाँडामा भात पकाएर मुखमा खुवाइदिने चाहिँ होइन। तर हामीले महसुस गर्ने भनेको सुशासन कस्तो भयो होइन, सुशासन कस्तो भयो। हर्क साम्पाङ यस्तो मान्छे हो कि गरिबको पक्षमा बोलिदिने, गरिबको आवाजलाई उठाइदिने, यति नै हो नेतामा चाहिने भनेको, यति नै हो। सुशासन भनेर चाहिँ तपाईँको मैले अघि भनिसकेँ, मासु भात दिने खुवाइदिने, ओछ्यानमै खाना खुवाउने चाहिँ होइन। हामीले महसुस गरेका छौँ। अब यो बिपीको यहाँ नजिकै बिपी रहेको छ, बिपीको बारेमा धेरै अब हर्क साम्पाङलाई विरोध गरेका छन्। हर्केले नाथे बिपी त सुधार्न सकेन तर देश के सुधार्छ भन्छन् मान्छेले। तर बुझ्नुपर्ने के हो भने बिपी कसको उसमा पर्छ, सङ्घीय सरकारको उसमा पर्छ, मेयरको उसमा पर्दैन। यदि मेयरको मातहतमा चाहिँ बिपी पर्थ्यो भने त यो त बिपी त यस्तो हुन्थेन। अहिले त 3 वर्षमा त यहाँ त झकी झगाउ हुन्थ्यो, प्राइभेट अस्पताललाई यो टक्कर दिने हुन्थ्यो। बिपीलाई चाहिँ यहाँ हर्क साम्पाङ अथवा यहाँ स्थानीय सरकारको मातहतमा राख्ने भने त हर्क सरले त यहाँ त 3 महिनामा त बिपी त कायापलट गर्नुहुन्थ्यो। तर त्यो भएन। अब सङ्घीय सरकारको हातमा परेको कारणले एउटा एटलिस्ट मेयरले सुझाव दिन मिल्यो, सुधार गर्नु पर्यो भनेर। तर विकासका कुराहरू थुप्रै भए, तर मान्छेले विकास भनेको मैले भने मासु भात पकाएर मुखमा खुवाइदिने होइन, महसुस गर्ने कुरा हो, अनुभव गर्ने कुरा हो, त्यति हो सर।
भनेपछि अहिले हर्क साम्पाङलाई गाली गर्ने मान्छेहरूको जमात ठुलै छ। हर्क साम्पाङलाई किन गाली गरिरहेछन् त?
जमात ठुलो छ भन्दा पनि अहिले नेपालमा सर जम्मा दुईवटा मान्छे दुई ध्रुवमा मात्रै छन् जस्तो लाग्छ। एउटा अहिलेको सरकार पक्षमा, अर्को हर्क सरको विपक्षमा अथवा पक्षमा भनौँ न, यताकोले यताकोलाई गाली गर्ने, यताकोले यताको गाली गर्ने होइन। मैले त्यहाँ दार्चुलाको पुल पनि देखिरहेको थिएँ। ल है, अब मैले पनि प्रचार गरिरहेको छु, पोस्ट प्रचार त नभनौँ, प्रचार भनेको नराम्रो कामलाई पनि बङ्गाएर राम्रो बनाउनु खोज्नु चाहिँ प्रचार हो। मैले चाहिँ जे छ त्यसलाई चाहिँ पोस्ट गर्छु। दार्चुलाको दुम्लिङमा पुल बन्यो भन्दाखेरि साथीहरूले के भन्छ भने, ए सरकारले पुल दिएको छ, फलाम दिएको छ, सिमेन्ट सब कुरा दिएपछि त बनिहाल्छ नि भन्नुभएको छ, विरोध गर्नुभएको छ होइन। अनि मैले देखिरहेको थिएँ कतिपय धन्यवाद बालेन सरकार अनि हाम्रो भीम उपाध्याय सरले पनि हर्क सरकै विरोध गरिराखेको थिए, गरिराखेको देखेको थिएँ। उहाँलाई त झन् धेरै धेरै धन्यवाद दिनुपर्छ, किनकि उहाँको विरोधको कारण नै यति धेरै सम्भव भएको के। मान्छेलाई जति विरोध गरिन्छ त्यति माथि उफ्रिन्छ के। अब हर्क सरलाई पनि मान्छेले धरानमा मेयर जितेर आएदेखि बिरुवा रोप्दादेखि उहाँको विरोध गरेको छ। तर हर्क चाहिँ भलिबल जस्तो रहेछ, जति जोडले हाने माथि त्यति उफ्रिने रहेछ, उफ्रेको उफ्रेको हुन्छ। अब विरोध गरेर धरानको त्यो पानी विरुद्ध, धरानको व्यथिति विरुद्ध, राष्ट्रियताको राष्ट्रघाती सम्झौता एमसिसी विरुद्ध सडकमा हिँड्दा हिँड्दै दुनियाँको कुटाइ खाँदा खाँदै, पुलिसको कुटाइ खाँदा खाँदा खाँदै मेयर बनाए। फेरि मेयर भएर फुल रोप्दा रोप्दै पाइप तान्दा तान्दै विरोध गरेर फेरि अहिले संसदमा पुऱ्याए। अहिले संसदको एक्लो प्रतिपक्षी भनेको, एउटा जिउँदो प्रतिपक्षी भनेको हर्क सर मात्रै हो। अब पनि विरोधीले विरोध गर्दै गर्दै चाहिँ सायद प्रधानमन्त्री नबनाउलान् कि भन्न चाहिँ सकिँदैन सर, त्यस्तै रह्यो।
भनेपछि विरोध फापिरहेछ हर्क साम्पाङलाई।
विरोध त फाप्छ त, यो देशमा त बुद्धले थुक्ने देश हो, गौतम बुद्धले थुक्ने देश होइन र यो भनेको त नेपाल भनेको त। अनि भोलि मैले त भने त आमालाई मुद्दा हाल्छन् कि यो देश यतिसम्म अराजक भइसक्यो कि विरोध त गरिरहेको छ नि त। यहाँ त तपाईँको अहिले के भन्नु पृथ्वीनारायण शाहलाई थुक्न थालिसके मान्छेले। विरोध त जसको पनि गर्छ, किनकि मान्छेको के छ भने यो दिमाग नै के छ भने सामाजिक सञ्जालमा कसरी अहिले त झन् यो तपाईँको फेसबुक, टिकटक, युट्युब लगायतका प्लेटफर्मले चाहिँ पैसा दिन डलर झार्न थालेपछि त, दिन थालेपछि त मान्छे अराजक यति भयो। हेर्नुहोस् सर, मान्छेलाई गाली गर्ने होइन, गाली गर्ने, पैसा कमाउने, भ्युज कमाउने, त्योभन्दा त अरू के छ र काम। विरोध गरिरहोस्, यस्तो विरोध त गरेको राम्रो छ, विरोध गरिरहेको छ। हामी चाहिँ आफ्नो जिम्मेवारीबाट भाग्नु हुँदैन, काम गर्नुपर्छ अनि माटो खन्नुपर्छ, जोत्नुपर्छ, नङ्ग्रा खियाउनुपर्छ। विरोध गरिराखोस्, एक दुईजना विरोधी चाहिन्छ। तपाईँलाई 100जना मान्छेले 100जनाले नै तपाईँलाई चाहिँ तपाईँको 100% फल्न त ठिक छ भने तपाईँ बिग्रिनुहुन्छ। 100जना मात्रै 60जनाले चाहिँ कुरा काट्ने, 40जनाले चाहिँ समर्थन गर्ने भने मान्छे ओहो म त गलत रहेछु, म बिग्रिनु हुँदैन, सुध्रिनुपर्छ भनेर झन् राम्रोसँग जान्छ नि त्यो सर। त्यही हो, विरोध गर्नुपर्छ, विरोधी हुनुपर्छ।
भनेपछि त्यही हो, विरोध नै हर्क साम्पाङको शक्ति हो।
विरोध नै केही हदसम्म शक्ति हो, तर विरोध शक्ति भन्दा नि विरोधीले चाहिँ के भन्छ भने म रङ ट्र्याकमा जाँदैछु कि जानु हुँदैन है, मलाई विरोध गर्दैछन्, म रङ ट्र्याकमा जानु हुँदैन, झन् राइट ट्र्याकमा म जान्छु भन्ने हो। अर्को चाहिँ हर्क सरको शक्ति मेन भनेको चाहिँ उहाँको पहिलो कुरो त उहाँको विचार हो र त्यस पछाडि तपाईँ लगायत तपाईँ जस्तै हुनुहुन्छ, तपाईँले पनि त श्रम गरिराख्नु भएको छ नि। श्रम भनेर यो खन्ने जोत्ने मात्रै होइन, तपाईँले मिडिया मार्फत, मैले भने अघि नै फेरि मिडिया मार्फत तपाईँले प्रचार मात्रै गर्नुभएको छैन। प्रचार भनेको नराम्रो कुरालाई गरेर अहिले गर्छन् नि यता सरकार पक्षले, ए यस्तो रिबन काटेको बालेन सरकारले, त्यो चाहिँ प्रचार हो। तपाईँले जस्तोको तस्तै जनता मार्फत जे देखाउनुहुन्छ नि त्यो पनि तपाईँको श्रम हो। श्रम भनेको त्यो पनि हो। त्यसैले मेन भनेको उहाँको विचार र तपाईँ जस्तै लाखौँ श्रमदाताहरू जसले हर्क साम्पाङको एक स्ट्याटसमा करोडौँ करोडौँ पैसा झार्नुहुन्छ, देश तथा विदेशमा बस्नुहुनेले भौतिक सहयोग गर्नुभएको छ, आर्थिक सहयोग गर्नुभएको छ, तपाईँहरूले ग्राउन्डमा गएर यसरी भौतिक सहयोग गर्नुभएको छ। म जस्तो नभ्याउने मान्छेले नैतिक हामीले सहयोग गरेका छौँ, समर्थन गरेका छौँ। हर्क साम्पाङको मेन पावर शक्ति भनेको चाहिँ यो जस्तो लाग्छ मलाई, श्रमदाताहरू के। श्रमदाता भनेको मैले भने आर्थिक, भौतिक र नैतिक रूपमा समर्थन गर्ने सबै हाम्रो पनि, हामी पनि हर्क साम्पाङको शक्ति हौँ, त्यो जस्तो लाग्छ।
भनेपछि अब तपाईँले अघि ठ्याक्कै भीम उपाध्यायजीको कुरा गर्नुभयो सरको होइन, उहाँले हर्क साम्पाङलाई नखेदेको ठाउँ छैन, न चाहिँ विरोध नगरेको स्ट्याटसै छैन उहाँको, खास किन गर होला उहाँले?
हजुर, छैन छैन। हर्क साम्पाङ सरको उहाँले विरोध नगरेको त तपाईँको कुरा जोड्न चाहेँ मैले, उहाँले काहीँ पनि छैन। त्यो उहाँ दार्चुलाको दुम्लिङमा सानो ट्रेन बनाएर यस्तो भुइँमा सुत्नु भएको छ, त्यहाँ पनि मैले पनि फोटो पोस्ट गरेको थिएँ। मैले चाहिँ यसो घुमाउरो पाराले क्युआरबाट पैसा उठाएर 5 स्टार होटलमा हर्क साम्पाङ मोज गर्दै भनेर हालेको थिएँ। उहाँले चाहिँ खोइ क्युआरका खोइ के सुप्रिमो भनेर हाल्नु भएको रहेछ होइन, यति लामै रहेछ। अनि अरू अरू साथीहरूले नि सेयर गर्नुभएको रहेछ उताको। ए अहिलेको सरकारको प्रवक्ता नै मलाई त भीम उपाध्याय हो कि जस्तो पनि लाग्छ मलाई त, हरेक कुराहरू चाहिँ होइन। उहाँले विरोध थुप्रै थुप्रै विरोध गर्नुभयो, थुप्रै विरोध गर्नुभयो। उहाँले अब धरानको विकास विरोधी जस्तै कुराहरू गर्नुभयो, हर्क सरको चाहिँ पर्सनल लाइफहरूको कुरा पनि उठाउनुभयो, ठिक छ। तर अलिकति मैले अघि नै भनिसकेँ, उहाँ 40मा पर्नुहुन्छ क्या, के अरे 40%मा पर्नुहुन्छ उहाँ विरोधीमा। अलिकति अब रोडमा हिँड्ने मान्छेले हर्कको विरोध गरेर मान्छेले चिन्दैन नि त। भीम उपाध्याय, डाक्टर भीम उपाध्यायले गरेपछि त मान्छे झन् धेरैले झन् फिल्टर गर्छ नि त, हो कि होइन हर्कले गरेको हो त भनेर त झन् सर्च गर्छ नि त। अलिकति ब्रान्डेड मान्छेले नै विरोध गरेको राम्रो छ। भीम उपाध्यायले गरेपछि त लाखौँ सेयर हुन्छ, त्यस पछाडि मान्छेले देशमा विदेशमा बस्ने साथीहरू ड्युटी सकेर आउनुहुन्छ, ओ भीम उपाध्यायले यो हालेको त हो कि होइन, अनि सर्च गर्छ नि त। अब क्युआरका सुप्रिमो चाहिँ यसरी मोज गर्दै भनेर हाल्नु भएको छ, अब मान्छेले सर्च गरेर ए होइन रहेछ, वास्तविकता त दुमलिङमा त यो त ट्रेनमा सुतेर रहेछ त, भुइँमा पो रहेछ त भनेर झन् हेऱ्यो नि त मान्छेलाई। ब्रान्डेड मान्छेले हामीलाई विरोध गरेको राम्रो, झन् राम्रो। सडकको मान्छेले विरोध गरेर मान्छेले चिन्दैनन्, भीम उपाध्यायले गरेपछि झन् मान्छेले चिन्छ नि त। ल हेर्नु त, ब्रान्ड झन् माथि भलिबल उफ्रेन त हर्क साम्पाङ, झन् उसको त त्यो फोटो त अहिले त लास्ट टाइममा त यो एक दुई दिनमा त सबैभन्दा धेरै पोस्ट गरेको फोटो सायद त्यही होला, हर्क साम्पाङको त्यो सुतेकै फोटो हेर्नु त।
भनेपछि भीम उपाध्यायमा हर्क साम्पाङलाई आलोचना गर्ने अथवा विरोध गर्ने अलिकति नैतिकता छ कि छैन जस्तो लाग्छ तपाईँलाई?
नैतिकताको त के कुरा गर्ने हेर्नुहोस्, नैतिकताले त नैतिकताको उहाँको कुरै नगरौँ, खाना खाँदाखेरि यो मान्छेले कसरी खान्छ भन्ने चाहिँ हो। मैले एउटा देशको पक्षमा, राष्ट्रको पक्षमा, गरिब जनताको पक्षमा काम गरिरहेको एउटा सोझो राईको छोरालाई विरोध गरेँ भनेर यो मान्छेले खाना खाँदा चाहिँ कसरी खान्छ भन्ने चाहिँ हो होइन। किनकि विरोध त जसरी पनि गर्न मिलिहाल्यो, विरोध भनेको विरोध नै मलाई गर्नलाई त जसरी पनि गरिन्छ, तर सही वा सही ठाउँमा मैले विरोध गरेँ कि गलत ठाउँमा गरेँ भन्ने चाहिँ नैतिकता त त्यति धेरै पढेको मान्छेले, डाक्टर जस्तो मान्छेले चाहिँ कि हाम्रो नरनाथ गौतमजीले जस्तो म पार्टीको वरिष्ठ नेता थिएँ भनेर डाक्टर आफैले चाहिँ स्वघोषित डाक्टर गर्नुभएको हो कि पढेर नै डाक्टर गरेको भए त त्यत्तिको डाक्टर साहबलाई मैले सम्झाइराख्नु पर्दैन। नैतिकता भने उहाँमै छ, उहाँले सोच्नु पर्ने।
होइन, मैले यो प्रश्न उठाउनुको कारण चाहिँ उहाँ पनि मेलम्ची चाहिँ भ्रष्टाचारमा चाहिँ मुछिनु भएको थियो नि त, त्यही भएर उहाँले त्यो गर्नु मिल्छ मिल्दैन भन्ने कुरो हो।
मैले सुनेसम्म मेलम्चीको पैसा हिनामिनामा उहाँको नाम भन्ने सुनेको थिएँ, आएको पनि भने भीम सरको कि अर्कै भीम उपाध्याय भए त ठिक छ, डाक्टर भीम उपाध्याय नै लेखेको थियो, सचिव एटलिस्ट के हुनुहुन्थ्यो तपाईँले पनि त्यही सुन्नुभयो होला। उहाँको अर्कै भए त ठिकै छ, नत्र उहाँ जतिको मान्छेले चाहिँ आफ्नो आङमा के भन्छ नि, हात्ती नदेख्ने अरूको आङमा जुम्रा देख्ने भन्ने यहाँ पुरानो उखानलाई मैले दोहोऱ्याउन चाहेँ सरी, यति भए बुझ्नुहुन्छ उहाँले जस्तो लाग्छ मलाई।
भनेपछि अब धरानमा 84 पनि आउँदैछ। 84मा अहिले निकै मेयर पदको लागि अगाडि बढेर राख्नु भएको छ।
हजुर, धरान मेयर।
धनबहादुर राई, निनाचन्द्र राई, यता कम्युनिस्ट पार्टीबाट ऐन्द्र विक्रम बेगा, नेपाली काङ्ग्रेसबाट सम्भवतः तिलक राई दाई उठ्नुहुन्छ होला होइन?
हजुर हजुर,
यस्ता यस्ता दिग्गज दिग्गज मान्छेहरू उठ्दै हुनुहुन्छ।
यो तपाईँको प्रश्न रह्यो अबको धनबहादुर सर भन्ने विषयमा होला, मेयर अबको भविष्यको मेयर भनेर चाहिँ पार्टीले उहाँलाई छान्नु भएको छ, हर्क सरले पनि गरिसक्नु भएको छ। अब चाहिँ हामीले निनाचन्द्र सर एकदमै असल मान्छे हुनुहुन्छ। योभन्दा अगाडि पनि हाम्रै श्रम संस्कृतिबाट पनि दिनेश सर हुनुहुन्थ्यो, उता हाम्रो सर नगर सचिव हुनुहुन्थ्यो होइन। अनि चारजनामध्ये उहाँले दिनेश सर र उहाँ सचिवज्यूले छोड्नुभयो, त्यस पछाडि निना सर र धन सरको आएको लास्टमा। निनाचन्द्र राम्रो मान्छे हुनुहुन्छ, तर के हो भने जसरी यो अगाडिको फागुन 21 को चुनावमा झापा 5 देशको केन्द्रबिन्दु थियो, एकतिर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लड्नुभएको र अर्कोतिर भविष्यको प्रधानमन्त्री बालेन्द्र शाह लड्नुभएको ठाउँमा देशको केन्द्रबिन्दु रहेको थियो। राष्ट्रिय मिडियाहरूले पनि त्यहीँ कैद गरे होइन। अनि एकदमै कि सकिने कि सचिने भन्नेमा केपी शर्मा हुनुहुन्थ्यो भने अब बालेन्द्र शाह त भविष्यको प्रधानमन्त्री। अब त्यसो भएपछि राष्ट्रिय मिडियाले कैद त गर्ने भइहाल्यो, क्याप्चर गर्ने त भइहाल्यो, देशकै चर्चाको केन्द्र बन्यो। अबको केन्द्रबिन्दु भनेको धरान हो। तपाईँलाई के लाग्छ? मेरो विचारमा अब भनेको केन्द्रबिन्दु किनभने एकतिर यहाँ हर्क साम्पाङ श्रम संस्कृति पार्टीको केन्द्र नै यो उद्गम अब उत्पत्ति भएको ठाउँ नै यो हो। हर्क साम्पाङले एकतिर यहाँनिर आफ्नो सक, आफ्नो इज्जत, मान प्रतिष्ठा बचाउनुको लागि पनि धरानमा माटोले जित्नै पर्ने दबाब छ भने अब पुरानो पार्टीलाई त लगभग लगभग यो अहिलेको सरकारले, रासपा सरकारले त थन्को लगाए हेर्नुहोस्। अब गगनजी सभापति थन्को लाग्नुभयो, लिङ्देनजी, राजेन्द्र लिङ्देनजी थन्को लाग्नुभयो, केपी शर्मा ओली थन्को लागे। अहिले नेपाली कम्युनिस्टबाट प्रचण्डजीले जित्नु भएको छ। बिचरा जितेको कि हारेको उहाँलाई अहिलेसम्म न मिडियाले क्याप्चर गरेको छ हेर्नुहोस्, न सदनमा कसैले देखाउँछ। बिचरा यसो लाग्छ प्रचण्डजी त हारेकै भए ठिक, बरु बाहिर बोल्न त मिल्थ्यो, जितेर आएपछि त त्यो अनुशासनमा बस्नु पर्यो। अब सबै ठुला ठुला नेता, अध्यक्ष, सभापतिले थन्को लगाइ गए यो पार्टी अब रासपाले। अब भनेको मेन थन्को लाउनु पर्ने भनेको हर्क साम्पाङ, किनभने अब यहाँ धरानको राजनीति भनेको अबको यो 84 को स्थानीय चुनावमा प्रतिष्ठाको लडाइँ भनेको यहाँ हुनेछ। एकतिर एनी how हर्क साम्पाङको सेखी झार्नुको लागि पनि यहाँ अरू पार्टीले जित्नै पर्ने हुन्छ। उनीहरूले वाम गठबन्धन गर्लान्, अनेक गठबन्धन गर्लान्, कसरी हुन्छ हर्क साम्पाङको प्रतिनिधित्व गर्ने धनबहादुर राईलाई हराउनै पर्ने हुन्छ भने हर्क साम्पाङले एनी how आफ्नो प्रतिष्ठा बचाउनुको लागि पनि धनबहादुर राईलाई जिताउनै पर्ने हुन्छ। त्यही भएर अबको राजनीतिक केन्द्रबिन्दु भनेको धरान हुन्छ। र धनबहादुर सर कस्तो भन्ने तपाईँको प्रश्न रह्यो होला। धनबहादुर सर भनेको उहाँको ब्याकग्राउन्ड अर्कै छ, तर ब्याकग्राउन्ड अर्को हुँदाहुँदै पनि धनबहादुर सर भनेको यस्तो, धनबहादुर राई यस्ता व्यक्ति हुन् कि पाइप तान्न किन गइस् भनेर एमाले कारवाही गरेको मान्छे हो। हेर्नुहोस्, वडा नम्बर 4 को अध्यक्ष हुँदा पनि पिकअप स्वाट्ट लगाएर मास्क लगाएर केही नदेखिने गरी अनि कोकामा पाइप तान्ने व्यक्ति उहाँ हो। अनि त्यस्तो व्यक्तिलाई चाहिँ धराने जनताले एटलिस्ट अनुमोदन गर्नैपर्छ जस्तो लाग्छ। अनि अब रह्यो प्रतिष्ठाको लडाइँ भइराख्दाखेरि निनाचन्द्रजीलाई भनेको राम्रो मान्छे हुँदा पनि धरानको एटलिस्ट 25% मान्छेले चिन्नुहुन्छ होला होइन, किनकि उहाँ त यसरी अहिले धनसार त यहाँ श्रमदानमा हुनुहुन्छ, श्रमदाताहरूले त चिन्नुहुन्न। अब बसेर चिल्लो चाल्लो गाडीमा घुमेर अथवा अफिसमा बसेर त मान्छेले चिन्दैनन्। यहाँ त श्रमदाताहरूको अगाडि भिज्ने, श्रमदातासँग सँगसँगै दुःख गर्ने, जिस्किने, हाँस ठट्टा गर्दै यहाँ त ठुला ठुला ढुङ्गा बोक्ने मान्छेलाई चिन्ने त हो नि। त्यही भएर अब धनबहादुर सरलाई चाहिँ मान्छेहरूले 100मा 80%ले चिन्छ होला होइन। अनि निनाचन्द्र सरलाई चाहिँ 25%, 20% मान्छेले चिन्छ होला। अनि अब हामीले 20% जनताले मात्रै चिन्ने मान्छेलाई मेयरको लागि उठाउने कि 80% मान्छे, 80 जना, 100मा 80 जना मान्छेले चिन्नेलाई चाहिँ मेयर उठाउने भन्नेमा चाहिँ हर्क साम्पाङ सरको निर्णय मलाई ठिक लाग्छ। र अब हामीले धन सरलाई चाहिँ जिताउनुपर्छ, किनकि हर्क साम्पाङको अधुरो सपनाहरू, यो हर्क साम्पाङ सरको 10% सोच पनि पुरा भएको छैन धरानमा होइन। अब यसलाई निरन्तरता दिनुको लागि त हर्क सर त माथि जानुभएको छ, माथि बस्नु र नगर प्रमुख हुनु भनेको त, नगर प्रमुख भनेको सबैभन्दा यहाँ उहाँको सबै नीति नियम लाग्छ भने माथि बसेर त उहाँले त सुझाव मात्रै दिने हो। त्यही भएर हर्क साम्पाङको अधुरो सपनाहरूलाई, धरानको अधुरो विकासहरू पुरा गर्नको लागि धनबहादुर नै बेस्ट पर्सन जस्तो लाग्छ सर मलाई।
भनेपछि अबको 84 को मुख्य केन्द्रबिन्दु धरान हुनेछ।
धरान राजनीतिक केन्द्रबिन्दु धरानको धरान नै हो, जसरी झापा 5मा भएको त्यो हो। किनकि एक मैले भनिसकेँ, एकतिर हर्क साम्पाङ सरलाई आफ्नो सक इज्जत जोगाउनुको लागि धरानमा एनएउ जित्नुपर्छ भने अरू राजनीतिक दलले हर्क साम्पाङको सेखी, यदि हर्क साम्पाङ यहाँबाट हराउने देखिस् नाति धरानमा त जित्न सकिनस्, के चाहिँ गर्दो रहेछस् तैँले भनेर भन्नुको लागि पनि विरोधीले यहाँ चाहिँ गठबन्धन गर्लान्, आर्थिक ऊ खनाउलान्। हामी त अब छैन त्यस्तो माटो पार्टी त बिचरा अहिलेका सांसदहरू त बिचरा 100 रुपियाँ गोटाको सांसद हुन्, 100 रुपियाँको पार्टी सदस्यता लिए सांसद बने। उनीहरूको त सुनेको छु करोडौँ करोडौँ खर्च भएको छ, लाखौँ खर्च भएको छ, त्यस्ता मान्छे छैनन्। त्यही भएर जनताले चिनेको आधारमा हर्कलाई के अरे धनबहादुर सरलाई जिताउनै पर्छ र जित्नुपर्छ। धरानको अधुरो सपना र हर्क साम्पाङको अधुरो सपना पुरा गर्नुको लागि जित्नै पर्छ।
अन्तमा जाँदा जाँदा के भन्न चाहनुहुन्छ त?
जाँदा जाँदै आफ्नो कर्म गर्ने हो, विरोधीले विरोध गरिरहन्छन्, मलाई पनि, म पनि एउटा एटलिस्ट माटोको समर्थक भएको कारणले कमेन्ट गर्छन्, परिवारलाई छोएर, आमालाई छोएर, बहिनीलाई छोएर, दिदीलाई छोएर गाली गर्छन्। तर हामी चाहिँ अघि भनिसकेँ मैले, विरोधीहरूले विरोध गर्यो भने मात्रै हामी सच्चिन्छौँ। त्यही भएर हामी आफ्नो कर्म गर्ने हो। तपाईँले यसरी मिडिया मार्फत श्रम गर्दै हुनुहुन्छ, यता अब फिल्डमा गर्दै हुनुहुन्छ, देश तथा विदेशबाट आर्थिक सहयोग गर्नुभएको छ, तपाईँहरूलाई पनि विशेष धन्यवाद। त्यस पछाडि श्रमदाताहरू जुन दुमलिङमा चाहिँ 84-85 दिन चाहिँ घर परिवारदेखि टाढा भएर, छोराछोरी सानो बालबच्चादेखि टाढा भएर होइन, आफ्नै लगानीमा कति जानुभएको छ, त्यस्ता 84-85 जना दिन काम गरेर हिजो फर्किनुहुने सम्पूर्ण श्रमदाताहरूलाई पनि शुभ यात्रा, राम्रोसँग आउनुहोला। अब हामी चाहिँ व्यापक रूपमा चाहिँ माथि चिन्डे डाँडामा अझ योभन्दा द्रुत गतिमा ठुलो 84 दिनमा पुल बन्यो भन्ने कुरा आयो। त तपाईँको 2 महिनाभित्र सक्नुपर्छ, विरोधीले अब त्यो सक्नुपर्छ श्रमदान। विरोधीले विरोध गर्दै गर्छन्, हामी चाहिँ हात्ती लम्किरहन्छ, के के भुक्छ भुक्दै गर्छन्, गरिरहन्छ, हामी गरिरहने हो।
कुकुर भुक्दै गर्छन्।
यदि जबसम्म हर्क साम्पाङले राष्ट्रघाती सम्झौता गर्दैनन्, आफ्नो इमान बेच्दैनन्, फेरि हेर्नुहोस् सर, थाहै चाहिँ केही पनि छैन। फेरि यो पृथ्वीको पनि उत्पत्ति भयो, यसको पनि अन्त्य लेखेको होला, माथि भावीको हातमा होला, यो ढुङ्गा माटो सबैको एक दिन न एक दिन विनाश हुन्छ। यो हर्क साम्पाङ सरलाई मैले समर्थन गर्नु, माटोलाई समर्थन गर्नु पनि थाहै होइन, किनकि तर दाइ चिउरे तालमा आज यो भोलि वारिपारी गर्ने चाहिँ होइन। तर जबसम्म राष्ट्रघाती सम्झौता हर्क साम्पाङले गर्दैनन्, जबसम्म चाहिँ तपाईँको इमान बेच्दैनन्, जबसम्म भ्रष्टाचारमा मुछिँदैनन्, मुछिए पनि जबसम्म मुछिएको प्रमाण फेला पर्दैन तबसम्म चाहिँ म साथ समर्थन गरिरहन्छु। अन्तिममा त्यति नै हो। अरू के?
हस् हस् सर, हस्।
ओके।